रास्वपा केन्द्रीय समिति विस्तार हुँदै रवि बालेन समीकरण र शक्ति सन्तुलनको आन्तरिक गृह कार्य, कस्तो बन्ला टिम? उपसभापति र महामन्त्रीमा बालेन समूहको दावी, प्रवक्ता र कोषाध्यक्षमा रविका विश्वासपात्र। चितवनको भरतपुरमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनले 99 सदस्यीय निर्वाचित केन्द्रीय समिति र 6 जना पदाधिकारी चयन गरिसकेको छ। असार 17 गते नवनिर्वाचित टोलीले शपथ ग्रहण गरेसँगै पार्टी अब साङ्गठनिक पूर्णताको अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गरेको छ। विधानता बाँकी रहेका 51 केन्द्रीय सदस्य, 11 पदाधिकारी र 31 सदस्यीय सचिवालय मनोनयन गर्ने एकल र शक्तिशाली अधिकार सभापति रवि लामिछानेलाई सुम्पिएको छ। अहिले पार्टीभित्र विभिन्न राजनीतिक शक्ति र समूहबीचको आन्तरिक शक्ति सन्तुलन मिलाउने गृहकार्य बालुवाटार र घन्टीघरमा तीव्र रूपमा चलिरहेको छ। रवि बालेन समीकरण र वरिष्ठ नेताको खाका। पार्टीको आगामी शक्ति समीकरणमा सबैभन्दा रणनीतिक र अर्थपूर्ण पाटो प्रधानमन्त्री बालेन्द्र शाह बालेन समूहसँगको सहकार्य हो। पूर्व सहमति अनुसार प्रधानमन्त्री बालेन शाह रास्वपाको वरिष्ठ नेता बन्ने निश्चित भइसकेको छ। महाधिवेशनको चुनावी परिणाममा सभापति लामिछाने निकटस्थहरूको बाहुल्यता देखिएकाले अब मनोनयन हुने पदाधिकारीहरूमा बालेन समूह र एकता प्रक्रियाबाट आएका अन्य पक्षलाई समेट्नुपर्ने दबाब रविलाई छ। महाधिवेशनबाट बालेन समूहका असीम शाह मात्र सहमहामन्त्रीमा निर्वाचित भएकाले बाँकी शीर्ष पदहरूमा यो समूहको बलियो दावेदारी छ। उपसभापति र महामन्त्रीमा मन्त्री लम्साल र शाहको दावी। रास्वपा वृत्तमा अहिले सबैभन्दा बढी चासो मनोनयन हुने उपसभापति र महामन्त्री पदमा छ। बालेन समूहको सिफारिसमा हालका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल उपसभापति बन्ने सम्भावना उच्च छ। रूपन्देही एकबाट फराकिलो मतान्तरले निर्वाचित भएका लम्साल प्राविधिक पृष्ठभूमि र कुशल सङ्गठनकर्ता मानिन्छन्। त्यस्तै रिक्त रहेको अर्को शक्तिशाली महामन्त्री पदमा यसअघि पनि कार्यभार सम्हालिसकेका अछामका भूपदेव शाह दोहोरिने लगभग निश्चित छ। बालेनका पूर्व स्वकीय सचिव समेत रहेका शाहलाई पार्टीलाई गतिशील बनाउन सक्ने नेताका रूपमा हेरिन्छ। यद्यपि एउटै समूहलाई दुवै शक्तिशाली पद दिँदा पार्टीभित्रका अन्य पुराना र आकांक्षी नेताहरूमा असन्तुष्टि बढ्न सक्ने जोखिम भने कायमै छ। प्रवक्ता र कोषाध्यक्षमा रविका सारथी। पार्टीको फेस मानिने प्रवक्ता र आर्थिक कमान्ड सम्हाल्ने कोषाध्यक्ष पदमा भने सभापति लामिछाने आफ्नै पूर्ण विश्वासपात्रलाई भित्र्याउने तयारीमा छन्। महामन्त्रीमा पराजित मनिष झाले प्रवक्तामा नबस्ने घोषणा गरिसकेकाले रविको नजर अहिले प्रमोद नेउपानेतिर सोझिएको छ। चितवनबाट केन्द्रीय सदस्यमा निर्वाचित नेउपाने हाल सांसद नरहेकाले उनलाई प्रवक्ताको पूर्ण जिम्मेवारी दिने सम्भावना बलियो छ। कोषाध्यक्ष पदमा भने विगतदेखि नै आर्थिक व्यवस्थापन हेर्दै आएकी लिमा अधिकारीलाई नै निरन्तरता दिने रविको योजना छ। कुल 158 सदस्यीय जम्बो केन्द्रीय समितिलाई पूर्णता दिँदा समावेशिता र विभिन्न क्लस्टर मिलाउनु पर्ने चुनौती पनि सभापति सामु छ। मन्त्री रहेका शिशिर खनाल र विराजभक्त श्रेष्ठ जस्ता अनुहारहरूलाई पदाधिकारीमा नथपी 31 सदस्यीय सचिवालय सदस्यमा सीमित राखेर कार्यविभाजन गरिने बुझिएको छ।